सम्पूर्णमा राधे राधे। म ज्योतिषाचार्य जनार्दन कणेल। मिति 2082 साल कार्तिक 15 गते शनिबारको राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिको लागि भने आजको दिन खासै शुभ रहेको छैन। हजुरले गर्न आँटेको व्यापार व्यवसायमा घाटा नोक्सानीका योगहरू बनिरहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने सम्भावनाका योगहरू पनि आजको दिन बनिरहेको छ। त्यसैगरी साथीभाइसित झगडा वाद विवादहरू पर्न सक्ने सम्भावनाका योगहरू पनि आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी वृष राशिको कुरा गर्नेछौँ। वृष राशिको लागि भने आजको दिन एकदमै शुभ दिन रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसायमा प्रगति उन्नतिका योगहरू बनिरहेको छ भने स्वास्थ्यमा पनि राम्रो देखिन्छ। कुनै गर्न आँटेको कार्यमा सफलका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी मिथुन राशिको कुरा गर्नेछौँ। मिथुन राशिको लागि पनि आजको दिन खासै राम्रो समय रहेको छैन। गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसायमा घाटा नोक्सानीका योगहरू बनिरहेको देखिन्छ भने यात्रा गर्दा एकदमै सावधानी अपनाएर यात्रा गर्नुहोला। दुर्घटनाका योगहरू पनि आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कर्कट राशिको कुरा गर्नेछौँ। कर्कट राशिको लागि भने आजको दिन एकदमै शुभ दिन रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसायमा उच्च सफलताका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी सिंह राशिको कुरा गर्नेछौँ। सिंह राशिको लागि पनि आजको दिन खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसायिक स्वास्थ्यमा केही समस्याहरू पनि आउन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कन्या राशिको कुरा गर्नेछौँ। कन्या राशिको लागि भने एकदमै राम्रो दिन रहेको छ। हजुरले गर्न आँटेको व्यापार व्यवसायिकमा उच्च सफलताका योगहरू आजको दिन बनिरहेको देखिन्छ भने स्वास्थ्यमा भने केही समस्या आउन सक्ने सम्भावनाका योगहरू पनि आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी तुला राशिको कुरा गर्नेछौँ। तुला राशिको लागि भने आजको दिन खासै राम्रो समय रहेको छैन। व्यापार व्यवसायिक यात्रामा एकदमै सावधानी अपनाएर गर्नुहोला। आजको दिन खासै राम्रो समय छैन। कुनै पनि कार्य गर्नुभन्दा अगाडि भगवान शिवको आराधना उपासना गरेर यदि हजुरले कर्म गर्नुभयो भने कर्म अवश्यमेव सफल रहन सक्ने सम्भावनाका योगहरू बनिरहेको देखिन्छ। त्यसैगरी वृश्चिक राशिको कुरा गर्नेछौँ। वृश्चिक राशिको लागि भने एकदमै राम्रो समय रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसाय विद्यामा उन्नति प्रगतिका योगहरू बनिरहेको छ भने यात्राका योगहरू पनि आजको दिन शुभ देखिन्छ। त्यसैगरी धनुराशिको कुरा गर्नेछौँ। धनुराशिको लागि भने आजको दिन खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसायिक स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको देखिन्छ। साथीभाइ इष्टमित्रसँग वाद विवादका योगहरू पनि आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी मकर राशिको कुरा गर्नेछौँ। मकर राशिको लागि भने आजको दिन एकदमै शुभ दिन रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसायिकमा उच्च सफलताका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कुम्भ राशिको कुरा गर्नेछौँ। कुम्भ राशिको लागि भने आजको दिन खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसायिक स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने सम्भावनाका योगहरू पनि बनिरहेको छ भने दुर्घटनाका योगहरू पनि आजको दिन बनिरहेको छ। यात्रा गर्दा एकदमै सावधानी अपनाएर गर्नुहोला। त्यसैगरी मीन राशिको कुरा गर्नेछौँ। मीन राशिको लागि भने आजको दिन एकदमै शुभ दिन रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र व्यापार व्यवसाय विद्या यात्रामा पनि उन्नति प्रगति र यात्रा एकदमै सहज रहन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको देखिन्छ। आजको राशिफल हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया अवश्यमेव दिनुहोला र विशेष गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पनि अवश्यमेव गर्नुहोला। जय राष्ट्र, जय नेपाल, जय हिन्दू।